आदरणीय दर्शक महानुभावहरू, अहिले यो सिंहदरबार अगाडिको दृश्य म तपाईँलाई देखाइरहेको छु। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागसँगै मिराज ढुङ्गाना नेतृत्वको टोली चाहिँ सिंहदरबार प्रवेश गर्न पाएको थिएन र आज फेरि प्रदर्शन गर्ने तयारी गरेको छ। त्यही अनुसार अहिले सिंहदरबार अगाडि चाहिँ एकदमै सुरक्षा व्यवस्था चाहिँ कडा बनाइएको छ। अहिले यसरी हेर्नुहोस्, यहाँ पत्रकारको पनि लामो भिड छ।
पारीतर्फ गइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हामी हट्दैनौँ, हामी लड्छौँ। आज ढकाला
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेन्जीको सरकार होला यो, जेन्जीमाथि यसरी स्वतन्त्र रूपमा बोल्न सकेको
देश बन्नु पर्यो।
यसको विरुद्धमा
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्, अझै पनि हाम्रै आन्दोलन बनेको सरकारले हामीले नै पक्राउ गर्छ।
हुनु भएन।
शान्तिपूर्ण माग लिएर आएको छ हामीले।
हात हाल्न सक्नुहुन्छ यो प्रहरीले उहाँलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको छ।
यो निषेधित क्षेत्र हो। हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढे लेखे देशमा बसौँ भनेको त्यसमा बस्ने अवस्था,
यही संविधान बचाएको हो, यसैको लागि हामी लडिरहेछौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेछ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोजेको त?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले,
हामीले चाहेको हाम्रो कुराहरूको
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो?
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन।
होइन, सुन्नु,
हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगेट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगेट्नेछन्।
हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन,
तपाईँहरू डराउनु भएको छ एमाले क्यान्डिडेटदेखि?
डराएको होइन, हामी प्रश्न उठाउन खोज्यौँ। त्यो 23 गतेको हतियार केपी ओलीले किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ?
तपाईँ आफै भनिरहनु भएको छ एमाले लखेट्छ भनेर।
उसलाई पक्राउ गर भने हो, त्यो हतियारहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? होइन, जाँदैन, हामी कहीँ पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट? आवाज उठाउन नमिल्ने
देश बनाउन आएको, देश बनाउन आएको होइन, हामी कतै
सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ। हामी यहाँबाट हट्ने।
प्रहरीले बल प्रयोग
सुशीला
सुशीलाजी,
कार्कीसँग हामी वार्ता गर्न चाहिरहेको छौँ। किन उता सुशीला कार्कीजीसँग हामी वार्ता गर्न चाहन्छौँ, उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्। अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवन स्तर बढोस्। म यति पढे लेखेँ लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन। गरी खान देऊ सरकार, गरी खान देऊ।
हामीले हाम्रो माग राख्न दिनु, हामी आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्ता बस्न दिनुहोस्, हामीले सर सुशीला कार्कीलाई बोलाउनुहोस्।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ हिजो
माग लिएर आएका छौँ।
जेनजीका अगुवा आज प्रहरीले उहाँलाई नै यसरी लखेटिरहेको।
सुशीला कार्कीले हामी आह्वान यसरी दमन नदेखाउनुहोस्। 30 गते पनि यस्तै दमनले गर्दा आगो छु।
हामी हट्दैनौँ, हामी लड्छौँ। आज ढकाला
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेन्जीको सरकार होला यो, जेन्जीमाथि यसरी रूपमा बोल्न सकेको यसको विरुद्धमा भन्न लाए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्, अझै पनि बाटो पाइरहेका छन्।
देश बन्नु पर्यो।
खै।